हेलो साथीहरू, नमस्ते। Welcome welcome back to my new video. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आराम नै छु साथीहरू। अनि आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। तपाईँहरूले फेरि आज मेरो जहिले पनि भ्लग स्टार्ट हुन्छ काम सँगसँगै हुन्छ कि साथीहरू। आजको मेरो काम भनेको यहाँ रक्सी पार्ने रहेको छ साथीहरू। अनि म चाहिँ यहाँ रक्सी पार्दै छु। यति बेला चाहिँ खानासाना खाइसकेँ, रक्सी चाहिँ अघि नै थापेको हो साथीहरू। अब उतार्ने उतार्ने बेला भइसक्यो। अनि हाम्रो बाहिरतिरको मौसम चाहिँ हेर्नु न, यस्तो पुरै धम्म पारेर कुहिरो लागेको छ साथीहरू। पानी पनि अलिअलि परिरहेको छ पुरै। यो चाहिँ बर्खा लागे जस्तो भइसक्यो कि साथीहरू। अहिले नै चैतको महिनामा नै यस्तो चाहिँ जेठ असार साउन भदौ साउनतिर चाहिँ हुन्थ्यो साथीहरू यस्तो मौसम। अनि यसपालि चाहिँ के भयो के भयो साथीहरू, पानी परेको परे परेको परे परेको परे छ, झ्याउ लाग्ने गरेर झ्याउ लागिसक्यो साथीहरू। कसैले मिल्छ भने रोकिदिनु न पानीलाई, त्यस्तो भइसक्यो कि साथीहरू। अनि आजको दिन अब कामै गरेर बित्छ कि मेरो दिनहरू चाहिँ, खासै केही हुँदैन साथीहरू। भ्लगलाई चाहिँ कन्टिन्यू गर्दै गर्नु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। मलाई चाहिँ धेरै धेरै सपोर्ट गरिरहनु भएको छ तपाईँहरूले होइन। तपाईँहरूको मायाले चाहिँ म अझै माथि जान पाऊँ त्यो आशा राखेको छु मैले चाहिँ साथीहरू। अब काम त धेरै छ साथीहरू। रक्सी पार्नुको पार रक्सी चाहिँ अब भोलिलाई चाहिन्छ रक्सी हाम्रो यहाँ, त्यही भएर आज चाहिँ रक्सी पारेको साथीहरू मैले चाहिँ। त्यो चोखिँदाखेरि चाहिँ हाम्रो चाहिँ रक्सी दिनुपर्ने हुन्छ कि गुरुङहरूको चाहिँ आफ्नो संस्कार संस्कृति हुन्छ, त्यही अनुसार चल्नु पऱ्यो हामी पनि। सो त्यही हो साथीहरू। अनि घरमै छु अहिले चाहिँ म रक्सी पार्दै। गाइजहरू हामी चाहिँ एकछिन बाहिर निस्क्यौँ होइन, घरको काम बल्ल बल्ल भ्याइयो। अनि अब हामी चाहिँ एकछिन दिमागलाई चाहिँ फ्रेस बनाउनु पऱ्यो भनेर बाहिरतिर चाहिँ डुल्न निस्केको। भन्दा नि घरमा तेल सकेर तेल किन्न जानु लागेको, दिदीको चाहिँ नुन सक्यो अरे, नुन लिन जाने रे भनेर आज हामी जेठान देउरानी चाहिँ आधा घन्टाको टाइम लिएर हामी बाहिर घुम्न आउँदैछौँ साथीहरू। ढाड दुखिया मेरो लास्ट आज चाहिँ। चटपटे नि खाने भन्यो माथि मन दाईको पसलमा। फेरि मन दाई छ कि छैन थाहा छैन साथीहरू। माछा मार्यो त यति ठुलो। पाउनु त यहाँ टी सर्टभित्र पसेछ।
Happy birthday to you, mommy.
Happy birthday to you, छोरी।
मेरो भाइना।
मेरो नि भाइना। हुनु ला अब।
हुन्छ तपाईँको केक लिएर हुन्छ काठमाडौँमा।
अँ।
तपाईँको म यहाँनिर मात्रै हुन्छु।
ल।
दिदी नै आउँछ।
ल ल।
Happy birthday to you, mommy. भन्छ।
ओके।
Happy birthday to you भन्छ।
हजुर। बना नि। खतरा भाइरल भएको थियो नि त्यहाँ बनाएको भिडियो। त्यहाँबाट खतरा भ्यू देख्छ उतापट्टिको। यतापट्टिको, फेरि यतापट्टिको भिडियो बनाउनु चाहिँ उताबाट घाम लाग्नुपर्छ कि बिहानमा। अँ। टिपन त। भूत आउँछ फेरि भूत। तास खेलेर मन दाइ त के। स्कुल कको गर्नु जाने बहिनी? ऊ बाहिरै रहेछ, ओपन क्लास। भिडियो बनाउनु।
हामी चटपटे खान आयो त।
चटपट स्पेसल भनिहाल्छ नि यहाँ त।
अँ त नि, हामी चाहिँ यहाँ आएको साथीहरू चटपट खानलाई। पसलमा, पसल चाहिँ यता छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ पसल।
मिठो दिदी, मिठो बनाउनु भन्नु है।
बनाउँदै हुनुहुन्छ।
नातिनी, के बजा?
चटपट। के करा हो त? ए, फ्रिज करा है।
हो।
पसलमा बनेको गाई छ। ल खानु।
मैले सुन्दै
आउनु माइती है।
खाइला गाइजहरू। चेसरी। ल, ल।
सिजर पेपर हेर्नु नि यहाँ।
के अरे?
सिजर पेपर राख के।
अहिले राखेर तिमी सिधै पेपर राखेर हामी खाइ।
बनाएर पराठा अलि मिठो
सिजर पेपर र भन्नु खानु।
त्यही सिजर पेपर भन्दै खान्छ नि।
ताल भनेपछि मिठो छ भन्छ, म कहिले पनि ताल पर्दैन, आज ताल पर्छ।
हाततिर सानो नि।
त्यो बाजेमा आउँछ। मम्मी, मम्मी बाजेले। पापा दिनु ल, पापा दिनु। पानी दिनु भन्न।
दिदी उचाल्नु भयो त, के अरे यसले? ऊ, कुनै दिदी उचाल्नु त?
के भयो?
हात गाडी गाडी यसको हाततिर नि।
वाक्क गरेर खाएको। वाक्क गरेर खाएको क्या?
खै दिदी?
फेरि अर्कोले भिडाउन न फेरि। यो त सानो तिमी माथि।
फेरि खानु, खानु, खानु।
पानी ल्या।
के त मा? तरपट्टि खाने काका? यति धेरै फेरि अर्को आउनु पर्छ। ल, ल, खाऊ त।
मैले।
चेस ल, मामसँग चेस। चेस। फेरि, फेरि सानो। मम्मीले भयो देखेन। चेस।
ल।
खाऊ ल।
चटपट सटपट खाएर हामी फर्किसक्यौँ।
यहाँ हेर्नु न, यहाँ उन्ने कोसिस जारी छ यसको। दिदी दिनु न। उनिराख के, उनिराख। ल, ल, आफै उन्ने, आफै खाने हो।
ल्याउ प्रिन्सी, धेरै नखाऊ त तिमी।
उनिराख्ने हो कि त्यहाँ।
कति रहेछ? नमिठो।
यता ताने।
यो खाएर नमिठो भएको, यो खाएर त्यो नमिठो भएको।
मिठै खाएर नमिठो भयो नि।
अमिलो भइछ। ऊ यत्रो फर्केछ प्रिन्सीले भुँडी। आखै फुपू र पुसै आयो भने हे।
खाने बेला के के ल्याइदियो हो?
बुढालाई त पक्कै ल्याइदिनु भयो होला।
फेरि आउनुहुन्छ अरे? बाजुले केही ल्याउनु भएन त्यो क्या हो? ठुलै बोकेर आउनु भएको झोला त।
ऊ प्रिन्सीले झोला खोतल्न आए। अनि छ भयो नि त कुनि।
तर पनि ल्यायो, केमा ल्याउने, नातिनी भएपछि ल्याउँछ कि अलिअलि सुरु गरेर फुपू आउने भन्दा ठुलो फुपू। हँ? ठुलो फुपू आउने
अब 6 वर्ष भयो र।
6 वर्ष भइदियो, अब केमा छोड्नु जाने? दिदी 7 वर्ष, भाइ 6 वर्ष, अनि
7 वर्ष लाग्यो नि त।
के अरे, हाम्रो तिमी नानीसँग हो कि साह्रै मिठो नानी। अन्त 7 वर्ष भयो त माको तिनीहरू माले 7 वर्ष भयो। त्यो पनि थाहा हुन्छ किनभने फोहोर गर्ने बेला बुझ्नु। हेर्नु त यहाँ सास नपेरेर पानीको।
यो भगवान्।
यहाँ देखाइदिनुहोस् त, सास फेरेन जाने। बल्ल छोड्यो।
म छोडेँ फेरि। रोए।
अरे
होइन, यिनीहरू कस्तो यो प्रियन्सी नि क्यामेरा ल्यायो नि, नगर्नु तपाईँले फेरि सबैलाई देखाइदिन्छ भन्छ।
अरे अझै।
छोरछोरीले छोडेको निथार पिथार खानु।
यी भोकै यो भोलि हुँदो रहेछ के यो।
अब म पड्काइदिन्छु सानो। सो पड्कामै पड्क्यो, बम पड्क्यो। ए गाइजहरू, हामी चाहिँ अहिले यहाँ चाहिँ दिदी दाईहरूले लिएर आउनुभएको यो अङ्गुर हो। यहाँ चाहिँ हाम्रो घरमा चाहिँ आज चाहिँ धेरै पाहुना आउनुभएको छ। अनि उहाँहरूले ल्याउनु भएको यो अङ्गुर चाहिँ खाँदैछौँ हामी साथीहरू। आजकल चाहिँ यो यस्तो अङ्गुर चाहिँ गुलियो भएर चाहिँ कि साथीहरू, योभन्दा एक महिना अगाडि चाहिँ अमिलो थियो क्या है सानो, अहिले चाहिँ गुलियो भएर चाहिँ। धेरै नखाऊ तिमी त, तिमी धेरै नखाऊ क्या।
खाने।
तिमीले धेरै खानेकुरा खाइसक्यो नि।
होइन नि।
म खाएन नि। तिमी त माम खाइसक्यो, मम्मी त माम पनि खाएन।
बिबी बिबी चाहिँ खाऊ छिटो भने तपाईँले खाऊ खाऊ भने। यस्तो गर्छु म है।
मैले चाहिँ पाहुना सबैलाई खाना खानिदिइसकेँ साथीहरू। अब म आफू चाहिँ खानु बाँकी छ, म एकछिनमा खान्छु। यो अङ्गुर खाएर चाहिँ भात खानु पर्ला।
फुट्दैन फुट्दैन फुट्छ।
हँ?
मेरो त भोलि फुट्दैन।
कसले फुट्छ भने त?
तपाईँ।
धेरै खायो भनेर फुटिहाल्छ।
ध्यान नम्बर यति मात्रै हो। दुईटा यति मात्रै भयो। तपाईँको यति छ, मेरो चाहिँ नहुँदैन। ठिक त्यही नहुने म दिन्न।
मैले के गरेको छु?
अङ्गुर निन्दैन अनि।
खान्न त।
अनि तपाईँले दिएन त अनि भोलि फुट्ला भनेर।
अनि तपाईँले धेरै खानुभयो नि त, त्यही भएर पनि।
अनि तपाईँले अनि अङ्गुर खानु दिँदा पानी धेरै होला नि।
कुरी कुरी देखियो यहाँ मोबाइलमा। मलाई देखिया? मलाई देखिया? देखिया? देखेन। देखिया होइन? मलाई देखिया होइन? ल।
साथीहरू, म चाहिँ खाना खान जान्छु। अब खाना खाएर, साना खाएर अब हामी चाहिँ सुत्छौँ साथीहरू। अब त्यही साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब हामी भोलि फेरि नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ आजलाई भने बिदा हुन्छ साथीहरू। Bye bye, love you all. Subscribe गर्न भने नबिर्सनु होला है।